जय मसीह, मेरो नाम लभ सिलवाल, कोलम्बस ओहायोबाट र विशेष गरी यहाँ हामी एलिम उपासना भवन, एलिम हाउस अफ वर्सिपमा हामी सङ्गति गर्दैछौँ। र आज हामी हाम्रो विशेष यहाँ तपाईँहरूको माझमा आउनुको कारण चाहिँ आज हामीले प्रार्थनासहित एउटा कार्यक्रम लिएर आएका छौँ र त्यो कार्यक्रमको नाम रहेको छ एलिमका आशिषहरू, the blessings of Elim.
जय मसीह, मेरो नाम बिरो बोवास गजमेर। अनि अहिले हामी यहाँ चारजना दाजुभाइ देखा परेका छौँ, देखिन्छौँ। तर हाम्रा अरू पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले अदृश्य रूपमा हामीलाई सहायता, सल्लाह, सुझाव दिइकन प्रार्थनाद्वारा सहायता गर्नुभएको छ। अवश्य पनि तपाईँहरूले उहाँहरूलाई पनि आउने दिनहरूमा हामी सँगसँगै देख्नुहुनेछ। Thank you. जय मसीह।
जय मसीह। म चाहिँ रोयल रसाइली। मलाई चाहिँ यहाँ यो जुन समावेश यो प्रोग्राममा चाहिँ मलाई मिडिया र प्रोडक्सनको भूमिका दिनुभएछ, जुन भूमिका चाहिँ म परमेश्वरको अनुग्रह र कृपाको द्वारा यो भूमिका निभाउने छु अनि यसमा तपाईँहरूको हामी सुझाव र सल्लाहको जहिले पनि अपेक्षा गर्दछौँ।
जय मसीह, म दिल गजमेर। अनि यो इलिमका आशिषहरू कार्यक्रममा म एज अ कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु। अनि यस कार्यक्रममा हामी यहाँ चारजना मात्रै छैनौँ, हाम्रो मण्डलीका सबै तपाईँहरू हुनुहुन्छ यसमा। अनि हामीले भोलिको दिनमा गएर हाम्रो भाइ बहिनी अनि आमा बुवालाई पनि यसमा समेट्ने कोसिस गरेका छौँ। अनि विशेष गरी तपाईँहरूमा हामी प्रार्थनाको धेरै अपेक्षा गर्दछौँ। तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु होला। अनि हामी यस प्रोग्रामलाई एकदमै राम्रो प्रकारले तपाईँहरूमा ल्याउन सकेका हौँ। ल सबैलाई जय मसीह। जय मसीह,
जय मसीह।
जय मसीह।
जय मसीह। अब हामी तिनजनाबाट तपाईँहरूको बिचमा केही यो कार्यक्रमको विषयमा ब्याकग्राउन्डहरू बताउनेछौँ। खास गरिकन हामीले यो सम्बन्धमा प्रार्थना गरिरहेका थियौँ। विशेष मैले मेरो सम्बन्धमा भन्नुपर्दाखेरि यस्तो कार्यक्रमहरू हामीले ल्याउनुपर्छ, जबकि यो समय अहिले युट्युबमा हरेक कुराहरू युट्युबमा हाम्रा बालबच्चादेखि लिएर हामी आफैले अनि हाम्रा वृद्ध वृद्धहरूले पनि युट्युबबाट धेरैवटा कुरा हेर्नुहुन्छ। अनि मेरो मनमा एउटा विचार आउँथ्यो कि किन हामीले चाहिँ यो जुन ठाउँमा धेरै आँखाहरू पर्छ त्यो ठाउँमा किन हामीले चाहिँ हाम्रो कार्यक्रमहरू, हाम्रा आशिषमय कुराहरूलाई किन नपुर्याउँ भन्ने चाहिँ मेरोमा चाहना थियो। अनि त्यो कुरा चाहिँ मैले ब्रदर्ससँग सेयर गर्दाखेरि प्रभुले अचम्म प्रकारले उहाँहरूको हृदयमा पनि त्यही कुरा हालिदिनु भएको रहेछ। सायद उहाँले पनि त्यो कुरा सेयर गर्नुहुन्छ।
हजुर हो नि, अब यो चाहिँ कस्तो अचम्म प्रकारले तपाईँहरू सबैले चिन्नुहुन्छ ब्रदर विजय जो पिट्सबर्गमा हुनुहुन्छ। अनि उहाँ हामीले पनि जब हामी भेटायौँ सुरुमा 2012मा, त्यहाँदेखि हामीले कुरा गरिरहेको थियौँ यो एउटा भिडियोद्वारा है, यो अनलाइनद्वारा चाहिँ अब यो मिडिया चाहिँ यति धेरै यो एकदमै ठुलो प्रकारले बढेर गइरहेको छ। अब यसबाट पनि प्रभुको काम हुनुपर्छ है। अब यसले चाहिँ भोलिको दिनमा हामीले धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनी संसारभरि एकै जग्गाबाट पुग्न सकिन्छ भन्ने यो कुराहरू हामीले गरेको थियौँ। अब यो प्लेटफर्म चाहिँ है, र विशेष गरी हामीले चाहिँ एउटा अन्य जातिहरूले जतिजनाले प्रभुलाई पाउनु भएको छैन है, अनि त्यो सँगसँगै जतिजनाले प्रभुलाई पाउनु भएको छ, हामी सबैको मनमा हृदयमा प्रश्न कसको छैन होला र है। र अब हामी पनि त्यस्तै नै कमजोरी छौँ, कति सानो सानो कुराहरूमा प्रश्नहरू आइरहेको हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि अब हामी आफै पनि प्रभुमा बनिने अनि आज हामीले यस्तो खालको कुनै कार्यक्रम आत्मिकी है प्रश्न उत्तर कार्यक्रम, एउटा इन्टरभ्यू जस्तो, जसद्वारा चाहिँ आज हामी पनि प्रभुमा बनिँदै जाने अनि आज कतिको विभिन्न प्रकारका जिज्ञासा प्रश्नहरू हुन्छन् अनि ती कुराहरूलाई चाहिँ आज हामीले उत्तर दिने है। अब हामी आफैले नसक्दाखेरि परमेश्वरको वचन हामीसँग छ है। हाम्रा प्रभुका दासहरू हुनुहुन्छ मण्डलीमा विभिन्न जग्गामा रिच आउट गरेर यो चाहिँ एकदमै राम्रो प्लेटफर्म अनि एउटा यो सेवकाई सुसमाचारको कार्यक्रम सेवकाई बन्छ भन्ने हामीले विश्वास गरेका थियौँ। र पिट्सबर्गमा जब म थिएँ त्यो समयसम्म पनि हामीले केही प्रयासहरू गऱ्यौँ, तर विभिन्न व्यस्तता हामीले त्यतिखेर देख्यौँ, तर परमेश्वरको समय आएको थिएन। र जसै प्रभुको समय आयो, कोलम्बस हामी आयौँ अनि ब्रदरहरूसँग भेट गऱ्यौँ हामीले। त्यो पछाडि ब्रदरले सेयर गर्नुभयो, त्यो पछाडि अहिले उहाँले भने जस्तै अहो मेरो मनमा पनि त्यस्तै थियो है, कति समय भइरहेको थियो, अब गर्नुपर्छ भन्ने एउटा एकदमै हामीलाई प्रभुले युनिटी दिनुभयो, एकता दिनुभयो, अब गर्नुपर्छ भनेर हामीले प्रार्थना गऱ्यौँ, जुट्यौँ है।
हजुर
अनि देयरफोर we are here है। अब यो चाहिँ एकदमै खुसीको कुरा छ।
हजुर,
मलाई पनि अब त्यही हो है, अब तपाईँहरूको जिज्ञासा मैले पनि सुने, मेरो मनमा पनि त्यही हो। आखिरी हाम्रो भाइ हुनुहुन्छ रोयल, उहाँको पनि एकदमै ट्यालेन्टेड भाइ हुनुहुन्छ, उहाँले पनि पहिल्यैदेखिको यो चासो रहेछ, तर पनि हामीलाई प्रभुले सबलाई एकीकृत गराउनु भयो। अब यो विषयमा त हामीले सबै सुन्यौँ। अब मलाई एउटा कुरा सोध्नु मन लाग्यो है, हामीले के के चाहिँ गर्छौँ त्यो प्रोग्राममा है? अब हामीले कार्यक्रम गर्दैछौँ, यो एलिमका आशिषहरू तपाईँहरू माझ ल्याउँदैछौँ। अब हामी केही बुँदागत रूपमा जानेछौँ, हामीले यसमा के के समावेश गर्छौँ भन्ने कुराहरू ब्रदर त्यसमा हामीले गऱ्यौँ है।
अघि ब्रदरले आत्मिकी अन्तर्वार्ता हुन्छ, प्रश्न उत्तर गरिन्छ भनेर त ब्रदरले बताइसक्नु भएको छ।
हजुर
हजुर
अब हामीले यसलाई चाहिँ केवल एउटा सीमित कार्यक्रम, एउटा सीमित एउटा आइटम मात्र ल्याउने भनेर चाहिँ हामी सोचेका छैनौँ। हामीले धेरैवटा कुराहरू यहाँ समावेश गर्नुपर्छ, धेरैवटा कुरा हामीले गर्न सकिन्छ भन्ने हाम्रो प्रार्थना अनि हाम्रो त्यसमा हाम्रो एकता पनि भएको छ।
हजुर,
एकताको मतलब हाम्रो बोझ छ, हामीले हाम्रो त्यो एउटा सबैको हृदयमा त्यो एउटा बोझ आएको हो।
हाम्रो बोध छ प्रभुमा।
तीमध्येमा पनि विशेष गरिकन हामीले आत्मिकी गवाईहरू, कति ठुल्ठुला गवाईहरू छन् होइन, प्रभुका छोराछोरीहरूको, अनि प्रत्येक व्यक्तिको केही न केही गवाई छ। प्रत्येक व्यक्ति कुनै न कुनै प्रकारले प्रभुमा आएको छ, अचम्भित प्रकारले प्रभुलाई पाउनुभएको छ। ती कुराहरूलाई चाहिँ हामी समावेश गर्न कोसिस गर्नेछौँ। कहिलेकाहीँ हुनसक्छ इन पर्सन अथवा हामीले बसेर उहाँलाई इन्टरभ्यू लिएर उहाँहरूको गवाईहरू सुन्नेछौँ। र कहिलेकाहीँ हामीले कुनै व्यक्ति एकदमै प्रभुले चलाउनु भएका व्यक्तिहरूको किताबबाट हामीले पढेर त्यसलाई गर्न सकिन्छ होइन। अनि भएन भने कुनै न कुनै अरू पनि माध्यमहरू छन् होइन, ती कुराहरू हामी समावेश गर्नेछौँ। त्यो सँगसँगै हामीले हाम्रो मण्डलीमा अलिकति खड्किरहेको, अलिकति अभाव देखिएको चाहिँ के छ भन्दाखेरि हाम्रोमा धेरै प्रतिभावान भाइ बहिनीहरू, दाजुभाइहरू छन् है, जसको प्रतिभा चाहिँ कदर भएको छैन, जसको प्रतिभालाई चाहिँ हामीले माथि ल्याउन सकिरहेका छैनौँ।
हजुर
अब जस्तो मानौँ हाम्रा आफ्ना छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू कति राम्रो राम्रो गीत गाउनेहरू छन् होइन, हामी कहिले पनि हामीले उनीहरूको प्रतिभालाई हामीले चिनेका छैनौँ। त्यो कुरालाई पनि हामीले खोज्नेछौँ, खोजेर माथि ल्याउनेछौँ, प्रभुको महिमा त्यहाँबाट हुनेछ। ब्रदर केही थप्न चाहनुहुन्छ भने थप्नुहोस्।
हजुर, अनि त्यो सँगसँगै अब हामीले हाम्रो मण्डलीमा कति धेरै जवान भाइ बहिनीहरू छ, यो कुरालाई त आज हामीले सबै तपाईँ हामीले देखेको छौँ है। अब उहाँहरूको प्रतिभाहरूको खोजी परमेश्वरको महिमाको लागि कसरी गर्ने भन्ने छ। अनि त्यो सँगसँगै हामीले चाहिँ हाम्रो साना भाइ बहिनीहरू है, जतिजना सन्डे स्कुलमा छन् उहाँहरूको जीवनबाट पनि परमेश्वरको महिमा हुन्छ है। उहाँहरूलाई पनि उहाँहरूले जुन सन्डे स्कुलमा सिकेका कुराहरूले चाहिँ आज हामीले यसरी मिडियाबाट यो एलिमका आशिषहरू, the blessings of Elim नामक यो कार्यक्रमबाट हामीले प्रयोग गरेर कसरी तपाईँहरूको घर दैलोसम्म, तपाईँहरूको हातैसम्म है, तपाईँले जहिले चाहनुहुन्छ तपाईँहरूले हेर्न सक्ने है, परमेश्वरको महिमाको लागि कसरी गर्न सक्छौँ भन्ने आज हामीले त्यो पनि एउटा प्रयास राखेको छौँ।
हजुर, यसमा हामीले अब अरू हामीसँग धेरैवटा आइटम अहिले हामीले राखेका छैनौँ, तर पनि हामीले यसमा केही अब 4-5 वटा आइटम राखेका छौँ। तपाईँहरूको प्रार्थनाको उत्तरमा यसलाई हामीले पछाडि बढाउँदै लानेछौँ अनि थप्दै लानेछौँ होइन ब्रदर?
हजुर
अनि यसमा हामीले गीतहरू सिक्नेमा पनि माध्यम बनाएर लानेछौँ यसमा। अनि यसमा हामीले विशेष चाहिँ फोकस हाम्रो के पनि छ भने हामीमा सुसमाचारको कार्यक्रम तपाईँहरूको घर दैलोमा पनि ल्याउने है ब्रदर, त्यसमा पनि छ।
हजुर
यसमा तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि हामी मात्रै छैनौँ स्क्रिनमा, अहिले तपाईँहरू पनि हुनुहुन्छ ब्यागमा प्रार्थना गरिदिइरहनु भएको छ, यसमा हामी आभारी छौँ। अनि हामी भोलिको दिनमा तपाईँ हामी सँगै मिलेर यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ होइन ब्रदर?
हजुर
एउटा कुरा मलाई थप्न मन लाग्यो। अब स्तुति गीतहरूको कुरा गर्दाखेरि जस्तो हाम्रोमा कति वर्षदेखि दशकौँ अघिदेखिको गीतहरू छन् होइन। अनि जुन गीत मैले किताबबाट, सियोनको किताबबाट गीतहरूको सङ्ख्यालाई हेर्दै जाने भने आधी पनि गीत म जान्दिनँ। तर हाम्रोमा अझै पनि यस्ता स्रष्टाहरू हुनुहुन्छ जसले चाहिँ ती बेला गीतहरू सिर्जना गर्नुभयो, जसले ती बेला गीतहरू सिकाउनु भयो। हामीले यदि उहाँहरूलाई कुनै समय भेट्यो भने च्याप्प पक्रिन्छौँ, पक्रेर उहाँहरूलाई गाउन लगाइहाल्छौँ अनि तपाईँहरूलाई सिकाउनेछौँ पुरानो गीतहरू। त्यो कति राम्रो हुन्छ होइन र?
हजुर हो नि।
हजुर
अब यस्तै विभिन्न प्रकारका आशिषका कार्यक्रमहरू, प्रोग्रामहरू है, तपाईँलाई हामीले अब अझै यसलाई चाहिँ कसरी हामीले गर्न सक्छौँ, आज हामीले कस्ता खालका कार्यक्रमहरू हामीले ल्याउन सक्छौँ है, तपाईँहरूको सल्लाह सुझावहरूको चाहिँ आज हामीले निरन्तर आशा गरिरहेको हुनेछौँ, होइन त ब्रदर?
हजुर हजुर, तपाईँहरूले हामीलाई व्यक्तिगत नभएर हाम्रो नम्बर हुन्छ यहाँनिर, नम्बरमा तपाईँहरूले त्यसमा तपाईँले फोन गरेर अनि इमेल मार्फतबाट तपाईँहरूको सुझाव सल्लाह हामीलाई दिन सक्नुहुन्छ। यसमा हामी एकदमै आभारी व्यक्त गर्छौँ तपाईँहरूप्रति होइन। अरू
त्यो सँगसँगै अब यो कार्यक्रम त हामी त ल्याउने मात्रै हो होइन, हामी त एउटा ल्याउने के भन्छ भाँडा मात्रै हो, पकाउने भाँडा मात्रै हो हामी त, तर भाँडाभित्र त धेरैवटा कुराहरू पाक्छ, त्यहाँ पानी, नुन, तेल हरेक कुराहरू अट्छ।
हजुर
ती कुराहरूमध्ये तपाईँहरूमा पनि त्यस्तो क्वालिटी छ भने होइन हामीलाई यसो सम्झना गर्नुहोस् ल है, यस्तो छ, यसो गर्दा कसो हुन्छ भन्नुहोस्। अवश्य पनि हामी प्रार्थनासहित सरसल्लाह गरेर यो कुरालाई ल्याउनेछौँ। अनि अर्को कुरा, हामीले यो जुन कार्यक्रम ल्याउनको लागि हामी आफै केवल यो दुई चारजना ठिटाहरूले आँटेछौँ नभन्नु होला। हामीले हाम्रो मण्डलीको, विशेष हाम्रो मण्डलीको जिम्मेवारी वर्गमा हामीले कुरा राख्यौँ अनि हामीले उहाँहरूलाई राख्दाखेरि उहाँहरूले प्रार्थनासहित हामीलाई प्रार्थना गरेर यो कामको लागि उहाँहरूले स्वीकृति दिनुभएको छ। यसकारण तपाईँहरूको पनि प्रार्थनाको हामी एकदमै ठुलो अपेक्षा गर्दछौँ।
हजुर, अन्तमा के छ ब्रदर तपाईँको?
हाम्रो केही पनि छैन, तर पनि तपाईँहरूले अब यो कार्यक्रम हेरिसकेपछि हामी आशा गर्दछौँ तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस् अनि हाम्रो मण्डलीको निम्ति, अनि हामी पनि तपाईँहरूको लागि प्रार्थनामा सम्झिरहेका छौँ। अनि यो कार्यक्रमलाई परमेश्वरले उहाँको समयमा अझै अगाडि लानु सक्नुभएको होस्, होइन?
हजुर, अब हामी अन्त्यमा आइपुगेको होला है, तर जानभन्दा अगाडि यी भाइहरू चाहिँ कहाँबाट बोल्दैछन् त भनेर भन्दै हुनुहुन्छ भने हामी चाहिँ कोलम्बस ओहायोबाट एलिम हाउस अफ वर्सिप है, एलिम उपासना भवनबाट बोल्दैछौँ। र त्यो मण्डलीबाट चाहिँ आज हामीले the blessings of Elim, एलिमका आशिषहरू नामक यो कार्यक्रम लिएर आएका छौँ। अब तपाईँले सोच्दै हुनुहुन्छ होला मण्डलीको नाम पनि एलिम र कार्यक्रमको नाम पनि एलिमका आशिषहरू राख्नुभएको छ भनेर है। अब हाम्रो चाहिँ जीवनमा त्यस्तै खालको एउटा कथा पनि मिलेको छ है। भुटान हुँदै नेपाल हुँदै कतिजना इन्डिया बस्नुभयो, अब अहिले अमेरिकासम्म आइपुगेको छ है। त्यो घटनालाई सम्झिँदा चाहिँ अब हामी यहाँ आइपुगेर पनि कति लामो समयसम्म विभिन्न जग्गामा बसेको थियौँ, यति टाढा टाढा थियौँ, तर परमेश्वरको समय आयो र जसरी ती इजरायलीहरू चाहिँ मिश्रबाट निस्किएर त्यहाँ एलिममा गएर चाहिँ छाउनी हालेर क्याम्प हालेर बसेको थिए है।
हजुर
र एलिम 15:27 होइन ब्रदर, 15:27 मुताबिक चाहिँ प्रभुको दासले हामीलाई एलिम उपासना भवन भनेर नाम दिनुभएको है।
हजुर
अनि त्यही अनुसार चाहिँ अब हामी एलिममा आइपुगेका छौँ।
हजुर।
तपाईँले त्यहाँ पढ्दै जानुभयो भने यति धेरै आशिषका कुराहरू पाउनुहुन्छ। अब हामीले पनि एलिमका आशिषहरू यहाँ आएर हामीले पाएका आशिषहरू अनि अब यहाँबाट हामीले कस्ता खालका आशिषहरू तपाईँहरूको माझमा ल्याउन सक्छौँ, यस्तै इच्छा बोझ राखेर चाहिँ आज हामी तपाईँकोमा आएका छौँ, तपाईँहरूको सामु आएका छौँ। तपाईँले निरन्तर प्रार्थना गरिदिइराख्नुहोला है। अब जानभन्दा अगाडि ब्रदर तपाईँको अन्तिममा केही छ भने जोड्नुहोला।
अब यो अवश्य पनि तपाईँले युट्युबमै देख्नुहुन्छ।
हजुर
युट्युबमा देख्ने बित्तिकै तपाईँले सेयर गरिदिनु होला, सब्सक्राइब पनि गर्नुहोला होइन। अब सायद पछि त आइकन आउँछ, बेल पनि आउँछ, बजाउनु होला त्यो पनि है। हुन्छ, अरू के छ?
एउटा कुरा छोडेछ, हामीले यो कार्यक्रम चाहिँ अब कति समयको अवधिमा चाहिँ हामीले ल्याउँछौँ त्यो पनि
हजुर,
गुड।
उहाँहरूलाई जनाइदिनु पर्यो है।
हामी जानकारी दिनेछौँ, प्रार्थना गरौँ, सल्लाह गर्छौँ है।
हजुर, ठिक छ।
अनि त्यो मुताबिक हामी तपाईँलाई जानकारी दिनेछौँ र विभिन्न मिडियाद्वारा पनि यो जानकारीहरू तपाईँहरूको सामु हामी पुर्याउनेछौँ। हवस् त, हजुर हजुर
ब्रदर, म थपिदिइहाल्नु पऱ्यो। हाम्रो मण्डलीको विषयमा अलिकति तपाईँहरूलाई बताउनु पऱ्यो सम्पर्कको लागि मात्रै। तपाईँहरू कोही हुनुहुन्छ यो एरियामा, कोलम्बस एरियामा कोही हुनुहुन्छ, आफ्ना आफन्तहरू हुनुहुन्छ भने उहाँहरूलाई तपाईँहरूले हाम्रो मण्डलीको सम्पर्कमा ल्याउन सक्नुहुनेछ। हामीलाई प्रभुले एउटा सानो भवन दिनुभएको छ जो आफ्नै हो, हामी त्यहाँ जुटेर सङ्गति गर्छौँ। त्यहाँको एड्रेस पनि सायद पछि स्क्रिनमा तपाईँहरूलाई देखाइनेछ।
हजुर
एड्रेस, इमेल एड्रेस सबै कुरा हुन्छन्, तपाईँहरूले सम्पर्क गर्नुहोला है। हुन्छ,
हजुर, हवस् त, धन्यवाद तपाईँहरूको समयको लागि र यो समयसम्म हामीलाई साथ दिनुभयो र आउने भविता दिनहरूमा पनि प्रार्थना सहित तपाईँहरूले हामीलाई निरन्तर सहायता गर्नुहुन्छ भन्ने साथसाथै आज हामी एलिमका आशिषहरू अथवा the blessings of Elim नामक कार्यक्रमबाट हामी बिदा हुन्छौँ। जय मसीह।
जय मसीह।